आउनुहोस्, आजको वचनलाई हामी सुरु गर्न गइरहेका छौँ। हितोपदेश 23 अध्याय त्यसको 22 पदबाट हामी हेर्नेछौँ।
तेरा बुबाको कुरा सुन,
तेरा बुवाको कुरा सुन, जसले तँलाई जीवन दिए,
जसले तँलाई जीवन दिए, र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर।
आफ्नी आमा वृद्ध हुँदा उनलाई हेला नगर। हालेलुया। तेरो बुवाको कुरा सुन। आज आमा बुवा जो पनि छोराछोरी परिवार बस्नु भएको छ, आज छोराछोरीलाई परमेश्वरको वचनले भन्दछ, तेरा बुवाको कुरा सुन। आज धेरै व्यक्तिहरूले आफ्नो आमा बुवाको कुरा सुन्दैनौँ हामी, जसले जीवन दिए, जसले जन्म दिए। आमाले चाहिँ तपाईँलाई मलाई आफ्नो 9 महिनासम्म कोखमा राखेर, सुरक्षा राखेर, ट्याम ट्याममा चेकअप गरेर, कहाँ कहीँ मेरो छोरा अथवा छोरी कहीँ उसको कहीँ केही न केही समस्या भयो कि 9 महिनासम्म बोकेर, अनि बुवाले त्यो बच्चाको लागि जब हुर्किँदै गर्छ, हात समातेर हिँड्दै गर्दा बुवाले धेरै उसलाई चाहिने सबै खाँचोहरू जुटाउने बुवा, त्यो बुवाको त्यो आमाको हामी कुरा सुन्दैनौँ। कतिपल्ट हामी आफ्नै मनमानी गर्छौँ। परमेश्वर परमेश्वर हुन्छ, त्यसपछि दोस्रो रूप हो आमा बुवा। आमा बुवा मात्रै यस्तो हुनुहुन्छ जसले आफ्ना छोराछोरीको भलाइ सधैँ सोच्नुहुन्छ। हालेलुया। आमा बुवा मात्रै त्यो, तपाईँको आमा बुवा मात्रै त्यो स्थानमा हुनुहुन्छ जसले आफ्ना छोराछोरीको लागि सधैँ भलाइ सोध्नुहुन्छ र आफ्ना छोराछोरी बिग्रिनु भएन, आफ्ना छोराछोरीको सुधार्नको लागि सधैँ प्रार्थना गर्नुहुन्छ। हालेलुया। आज म हरेक जवान भाइ बहिनी, हरेक छोराछोरीलाई मतिर ध्यान केन्द्रित भएको म देख्न चाहन्छु, किनकि आजको समय छोराछोरीलाई आफ्ना बुवा आमाको बारेमा सुन्ने समय हो। तपाईँले आफ्ना बुवा आमासँग नजिकै हुनुहुन्छ भने तपाईँले आफ्ना बुवा आमाको साथमा हुनुहोस् र आजको वचनलाई तपाईँले सुन्नुहोस्। तेरा बुवाको कुरा सुन जसले तँलाई जीवन दिए। हालेलुया। तेरी आमा वृद्ध हुँदा उसलाई हेला नगर। कतिपटक जवान भाइ बहिनीहरू हुर्किँदै हुनुहुन्छ, आफ्नो जवान उमेर जाँदै गर्दा सानो उमेरमा आमा बुवाले सम्हालेको कुरा बिर्सिँदै जान्छौँ। जब बढ्दै जान्छ बढ्दै जान्छ उसले बिर्सिँदै जान्छ र जवानी अवस्थामा आउँछ, जब उसले प्रेमिकालाई भेटाउँछ, जब प्रेमिकालाई भेटाइसक्यो भने उसले आमा बुवाको कुरा सुन्दैन, अब प्रेमिकाको कुरा सुन्नेमा अथवा प्रेमीको कुरा सुन्नमा लट्ठ भइहाल्छ। आमा बुवाले एकतर्फ यो आफ्नो छोराछोरीको लागि अलग भविष्य बनाएको हुन्छ भने, तर उसले आमा बुवाको विश्वास मान्दैन, अब त्यो प्रेमिकाको विश्वास मान्नमा पुग्छ। उसले आमा बुवाको कुरा सुन्दैन। यस कारणले धेरै जवान भाइ बहिनीहरू आज भागी विवाह गरेर कतिपटक पस्ताएका छन्। आमा बुवालाई भन्न नसकेर कति जवानहरूले आत्महत्या गरेका छन्। मित्रहरू, हिजो मैले आमाको कुरा सुनेको भए, हिजो मैले बुवाको कुरा सुनेको भए सायद आज मेरो यो जीवनमा यो हुन्थेन होला। त्यस कारणले प्रिय प्रभुका जनहरू, आफ्ना बुवा र आमाको कुरा सुन जसले तँलाई जीवन दिए। हालेलुया, हालेलुया। आज जवान भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँले के आफ्नो बुवाको कुरा सुन्नु भएको छ? के तपाईँले आफ्नो आमाको कुरा सुन्नु भएको छ? आज प्रश्न छ, के तपाईँले सुन्नु भएको छ यो यात्रामा? तपाईँको आमाले तपाईँलाई यो नगर भन्दा तपाईँले गर्नु भएको छ कि छैन? तपाईँको बुवाले जब तपाईँलाई यो गर्नुहुन्न छोराछोरी भन्दाखेरि तपाईँले गर्दै हुनुहुन्छ या गर्नु भएको छैन? तपाईँलाई थाहा छ, तपाईँ र म आफ्नो खुट्टामा उभिसक्यौँ, आफ्नो खुट्टामा उभियौँ। त्यस कारणले आज के लाग्छ भने म आफै नै खडा भएको छु, मलाई कसैले केही गरेको छैन, आमाको र बुवाको र भन्ने खालको अहमता हामीमा आउन सक्छ। आमा बुवाको सेवा त्यही व्यक्तिले गर्न सक्छ जो परमेश्वरको असल छोराछोरी छन्, तिनले आमा बुवाको सेवा गर्दछन्। हालेलुया। जो दुष्ट हुन् तिनीहरूले आमा बुवालाई लात मार्छन्, मतलब गर्दैनन्। आमा बुवा, बाइबलले एकदमै महत्त्व दिन्छ आमा बुवाको बारे। परमेश्वरले सुरुवातमा मण्डली स्थापना गर्नु भएन, परमेश्वरले सुरुवातमा परिवार स्थापना गर्नुभयो। हालेलुया। बाइबलमा हेऱ्यौँ भने परमेश्वरले उत्पत्तिको पुस्तकमा पहिला मण्डली स्थापना गर्नु भएन, पहिला चाहिँ आदम र हव्वाको परिवार स्थापित गर्नुभयो र परिवारद्वारा मण्डली स्थापना हुँदै परिवार परिवार मिलेर एउटा मण्डली परिवार बन्ने हो। आज धेरै पटक भन्छ हाम्रो मण्डलीमा समस्या छ, हाम्रो विश्वासी सही छैनन्, हाम्रा विश्वासी यस्ता छन्, हामी धेरै पटक दोषारोपण गर्छौँ। तर मण्डलीमा कमी होइन मित्रहरू, परिवारमा समस्या छ। परिवारमा सुधार भएन भने मण्डली बिग्रेको मण्डली बन्छ। यदि परिवारमा सुधार भएको छ भने मण्डलीमा सुधार आउँछ। हालेलुया। एउटा मण्डलीमा रिभाइभल ल्याउनुभन्दा परिवारमा पहिला रिभाइभल ल्याउन बहुत जरुरी छ। एउटा स्वस्थ परिवार जबसम्म हुँदैन तबसम्म स्वास्थ्य मण्डली हुन सक्दैन। त्यस कारणले परमेश्वरले परिवार स्थापना गर्नुभयो। आज केही म अलिक आमाको विषयमा चर्चा गर्न चाहन्छु।
आमा, जतिजना आमा भइसक्नु भएको छ आफ्नो हात उठाउनुहोस् त, जतिजना आमा भइसक्नु भएको छ। हालेलुया। आज तपाईँ त खुसी हुनुपर्ने कुरा हो, मुस्कुराउनुहोस्। आमाको बारेमा आज केही वचन म ल्याउँदैछु। त्यति बेला छोरा जन्मियो भने मारिदिनु पर्ने थियो, छोरी जन्मियो भने केही होइन। तर मिश्रीहरूले के योजना गर्यो भन्दा, किनकि हाम्रा भन्दा सन्तानभन्दा त इजरायलीहरूका सन्तान धेरै भए, यसो भयो भने भोलिको दिन यिनी हामीलाई गुलाम होइन, यिनले हामीलाई गुलाम बनाउँछन्, त्यस कारणले यिनको वंश नाश गर्नुपर्छ भनेर जति पनि छोराहरू जन्मिन्छन् उनलाई मार्ने हुकुम दिएको थियो राजाले। र यो मार्ने हुकुममा एउटा मोसा भन्ने व्यक्ति यही समयमा जन्म भयो। र यो मोसालाई आफ्नो आमाले आफ्नो काखबाट बच्चा लगेर काट्दै गरेको देख्न सक्दैन। अनि यो आमाले जति सक्दा प्रयास गरेर यो छोरालाई बचाउने प्रयास गरिन्। र बाइबलले भन्दछ उनले 3 महिनासम्म आफ्नो घरमा मोसालाई लुकाउन सफल भइन्। कति महिनासम्म? 3 महिना। आमा त्यो हुनुहुन्छ जसले तपाईँलाई हरेक क्षणमा रक्षा सुरक्षा दिनुहुन्छ। कहिले मेरो छोरा मेरो छोरी कहीँ चोट लाग्यो, कहीँ के भयो, जति ठुलो हुँदाखेरि पनि आमाले आफ्ना बच्चालाई सानै देख्नुहुन्छ, बुवाले आफ्नो बच्चालाई सानै देख्नुहुन्छ। आमा, यो मोसाको आमाले मोसालाई करिब 3 महिनासम्म लुकाउन सफल भइन्। त्यसपछि उनले लुकाउन सकेनन्। घर घरमा घुसेर तिनीहरूले बच्चा छोराछोरीलाई मार्ने अब गर्नलाई 3 महिना लुकाउनु पनि त्यो समयमा धेरै कठिनाइ कुरा थियो। र आमाले एक दिन एउटा टोकरी बनाइन्, एउटा योजना बनाइन्। यो आमाले एउटा बुद्धिमानी साथ काम गरिरहेकी छिन् आफ्नो छोरालाई बचाउनुको लागि। आज एउटा आमाले आफ्नो परिवारलाई चलाउनको लागि धेरै बुद्धिमान आमा बन्न पर्ने हुन्छ। र यो आमाले के गरिन् भन्दा एउटा कुशको टोकरी बनाइन् र त्यो जल नील नदीको माथि त्यो बच्चालाई राखिदिन्। र यो यिनले यस कारणले यो टोकरीमा बगाइनन्, मोसालाई मार्नको लागि बगाएकी होइनन्, तर परमेश्वरको हातमा समर्पण गरिदिन्। हालेलुया। मोसालाई त्यहाँ माछाले खाओस् अनि गोहीले खाओस् भनेर त्यहाँ पठाएकी होइनन्, तर उनले विश्वास साथ परमेश्वरको हातमा समर्पण गरिन्। अब परमेश्वर यो बच्चालाई म तपाईँको हातमा समर्पण गर्छु, जे हुन्छ टोकरी माथि उनले राखिदिन्। दुईटा जात छन्, एउटा जात नुहाको जहाज जसले 8 जनालाई मात्रै बचायो, यो पनि पानी माथि छ, सुरक्षाको लागि जहाज छ, तर यो जहाजले 8 जनालाई बचायो। तर मोसाको आमाले मोसालाई एउटा सानो जहाज बनाइदिन् अथवा टोकरी पानीबाट सुरक्षाको लागि। तर एउटा आमाले आफ्नो छोरालाई परमेश्वरमा समर्पित गरिदिन् र त्यो छोरा जब जीवन बच्यो, राजा खानदानमा बच्यो र त्यसले त्यो जहाजमा बसेको मोसाले लाखौँलाई बचाउनेवाला भयो। प्रिय प्रभुका जनहरू, आज तपाईँको जीवनमा, परिवारमा, मेरो परिवारमा, हाम्रा छोराछोरीमा, हाम्रा बच्चाहरूलाई हामीले केही गर्न सक्दैनौँ भने, हाम्रो बच्चाको जीवनमा सुधारै भएको छैन भने आज परमेश्वरको हातमा सुम्पिन जरुरी छ। हालेलुया। तपाईँको बच्चा अब लाग्छ कि, मलाई लाग्छ कि अब मेरो बच्चा त केही समय ब्लड क्यान्सर भएको छ, केही समयपछि मेरो बच्चा मृत्यु हुँदैछ। आज युट्युबबाट कतिको यहाँनिर हलभित्र भएको बच्चा त्यस्तो नहोला, तर युट्युबबाट जतिले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने तपाईँको बच्चा डाक्टरले भनिदिएको होला अब केही समयपछि तपाईँले आफ्नो बच्चालाई मर्नेछ, अब तपाईँले बचाउन सक्नुहुन्न, तपाईँको धन सम्पत्ति बचाउन सक्नुहुन्न, तपाईँको बच्चा एकदमै खतरनाक बिमारीमा जुझिरहेको छ, अब केही समयपछि त्यो बच्चा बचाउन सकिने अवस्था छैन, डाक्टरले भनेको होला, अब तपाईँलाई लाग्छ होला अब यो बच्चा मर्छ, तपाईँ रोइराख्नु भएको होला। आज म तपाईँलाई भन्दछु, जब तपाईँको पैसाले, जब तपाईँको धनले, तपाईँको बलले, तपाईँको बुद्धिले, डाक्टरको दबाईले केही सिप लाग्दैन भने आज म भन्छु परमेश्वरको हातमा त्यो बच्चालाई समर्पित गरिदिनुहोस्। हालेलुया। त्यो बच्चा मात्रै बाँच्ने छैन, त्यो बच्चाले लाखौँको लागि एउटा आशिषको कारण बन्नेछ। हालेलुया। हरेक बच्चालाई परमेश्वरको हातमा समर्पित गर्न जरुरी छ। मोसा त्यो टोकरीबाट बाँचे, त्यो जलकुण्ड, त्यो पानीबाट बाँचे, तर उनी मात्रै बाँचेनन्, तिनले लाखौँलाई नेतृत्व गर्ने बन्ने। हालेलुया। तपाईँको बच्चा भविष्यको समयमा लाखौँको लागि आशिषको कारण बन्न सक्छन्।
तपाईँले जब आफ्नो बच्चालाई, जब बाइबलमा हेर्छौँ हन्नाले शमूएललाई परमेश्वरको उपस्थितिमा समर्पण गरिदिन्, तब के भयो? उनी धेरैको लागि आशिषको कारण बन्न सके। हालेलुया, हालेलुया। आमा त्यो जसले आफ्नो छोरालाई केही सिप लागेर बचाउन सकेपछि एउटा बुद्धिमान साथले आफ्नो छोरालाई बचाइन्। यी आमाले आफ्नो छोरालाई बुद्धिमानी साथ बचाइन्। हालेलुया। तपाईँलाई थाहा छैन होला कति आमाहरू हुनुहुन्छ आज तपाईँले आफ्नो छोरालाई, आफ्नो छोरीलाई यो अवस्थामा आउँदै गर्दा तपाईँले धेरै पटक समस्याहरू छोराछोरीमा, परिवारमा आयो होलान्, तर आमाले त्यो स्थान अथवा बुवाले त्यो स्थानमा धेरै भूमिकाहरू निर्वाह गर्नुभयो होला। बुद्धिमानी साथ तपाईँलाई बचाउनुको लागि योजना बनाउनु भयो होला। हालेलुया। पहिलो राजाको पुस्तक 17:17-22 छ। अर्को आमाको बारेमा यहाँ छ। हालेलुया। यो एउटा आमाले आफ्नो छोरालाई बचाउनको लागि धेरै सङ्घर्ष गरेको कुरा छ। छोराको उसको सास निक्ल्यो, ऊ छोरा अब मृत्युमा पुग्यो, तर आमा शान्त छैनन्। आफ्नो सन्तानलाई बचाउनको लागि आमाले धेरै कदम चाल्न पनि तयार हुन्छ। आफ्नो सन्तानलाई बचाउनको लागि बुवाले हरेक कदम चाल्न पनि तयार हुन्छ। आमा त्यो जसले आफ्ना छोराछोरीको लागि आफू भोकै रहेर पनि आफ्ना छोराछोरीको पेट भर्नेलाई आमा भन्छ र बुवा भन्छ। हालेलुया, हालेलुया। र यो आमाले आफ्नो विश्वासद्वारा आफ्नो बच्चालाई बचाइन्। हालेलुया। यो आमाले आफ्नो विश्वासद्वारा आफ्नो बच्चालाई बचाइन्। अघि हामीले हेऱ्यौँ एउटी आमा थिइन्, मोसाको आमा, उनले केले बचाइन्? बुद्धिमानी तरिकाले बचाइन्। अघि मैले भने मोसाको आमाले एउटा बुद्धि निकालिन् कि कुशको टोकरीमा म राख्छु, बुद्धिमानी तरिकाले आफ्नो बच्चालाई बचाइन्। मोसाको आमाले मोसालाई बुद्धिमानी तरिकाले बचाइन्। र यो अर्की आमा छन् जसले आफ्नो बच्चालाई विश्वासद्वारा बचाइन्। हालेलुया। के द्वारा बचाइन्? विश्वासद्वारा। परमेश्वरको जनलाई भनिन्, उनी रोकिएनन्, प्रार्थना गर्ने। प्रार्थना अहिलेको प्रार्थना हो। तपाईँ र मैले प्रार्थना गर्छौँ। प्रार्थना त्यही व्यक्तिले गर्न सक्छ जोसँग विश्वास छ। सबै कुरा सकियो भन्ने व्यक्तिले प्रार्थना गर्न सक्दैन। सबै कुरा दबाईमा अरू कुरामा मात्रै भरोसा राख्ने व्यक्तिले प्रार्थना गर्न सक्दैन। पैसामा मात्रै भरोसा राख्ने व्यक्तिले प्रार्थना गर्न सक्दैन। प्रार्थना त्यही व्यक्तिले गर्न सक्छ जसले सब कुरा परमेश्वरमा विश्वास राख्छ। यो आमाले चाहिँ जिद्दी गरिन् र विश्वास साथ आफ्नो छोरालाई बचाइन्। हालेलुया। तपाईँले आफ्नो परिवार, आफ्नो सन्तानलाई कति आमाहरूले हिजोको दिनमा बच्चा बिमारी भएको बेला विश्वाससँग प्रार्थना गरी बचाउनु भएको होला, विश्वाससँग रोग निको भएको इतिहास तपाईँलाई थाहा होला। हालेलुया। तपाईँले आँखामा आँसु, आमाले आँखामा आँसु निकालेर आफ्नो बच्चाको लागि हात राखेर प्रार्थना गर्नुभयो होला, तपाईँको बच्चाको जीवन चङ्गाई प्राप्त भएको होला। हालेलुया। एउटा आमा छन् जसले आफ्नो बच्चालाई विश्वासद्वारा बचाइन्। हालेलुया। अर्को छ दोस्रो राजा 4:1-7। र अर्की आमा छन् यहीँ। यो आमाले आफ्ना छोराछोरीलाई ऋणी अब कमार हुनुबाट बचाइरहेकी छ। बुवाको मृत्यु भयो, बुवाले धेरै ऋण लगाएर मृत्यु भयो, छोराछोरीलाई साहुकारले अब कमारा बनाउँदैछन्। जबसम्म ऋण तिर्दैनन् तबसम्म के हुँदैछन्, छोराछोरी साहुको घरमा बसेर काम गर्नुपर्ने थियो। तर यी आमाले आफ्ना छोराछोरीलाई के गरिन्?
कमरा हुनबाट बचाउनु।
कमारा हुनबाट बचाइन्। हालेलुया। म कतिपल्ट भन्छु, छोराछोरीलाई मात्रै होइन, आमा बुवा तपाईँ मलाई पनि आजको सन्देश छ। तपाईँ र मैले बुद्धिमान आमा बुवाले आफ्ना छोराछोरीलाई ऋण हुनबाट बचाउँछ। र यो व्यक्तिले ऋण लग्यो, उसको मृत्यु भयो, तर छोराछोरी कमारा अवस्थामा पुगे। अनि आमा बुवालाई पनि म भन्छु आज तपाईँले आफ्ना छोराछोरीको शिर सधैँ माथि, मैले आफ्ना छोराछोरीको शिर हामी पछाडि पनि सिधै माथि भएर हिँड्न सकुन् भन्ने हो भने ऋण गर्न छोड्नुपर्ने अवस्था आउँदछ। चाहनाको ऋण, आवश्यकता ऋण, आवश्यकताको लागि ऋण, चाहनाको लागि ऋण कम गर्न पर्ने अवस्था आउँदछ, ताकि हाम्रा छोराछोरीहरू ऋणको दास नहुन् र भोलि गएर सबैको सामान्य तलतिर शिर झुकाएर हिँड्ने अवस्था नआओस्। र यहाँनिर अब यसको मृत्यु भयो, ऋणै ऋण छ, तर साहुहरू आए र अब तिमी दुई भाइ छोराहरू अब मेरो कमारो भएर बस्नुपर्छ। जबसम्म ऋण तिर्दैनौ तबसम्म म के गर्दिनँ, तिमीलाई छोड्दिनँ। तर यो आमा हो, आमालाई दुःख लाग्यो, मेरा छोराछोरी ऋणी हुने भए, मेरो आमालाई मन रुइरह्यो, अब मेरा छोराछोरी कमारा हुने भए, आमाको मन शान्त भएन। अब के गर्ने? आमाले के गर्न लाइन्? सङ्घर्ष गर्न लाइन्। हालेलुया।
आमाले सङ्घर्ष गर्न लाइन्, आफ्ना छोराछोरीलाई म ऋणमा पर्न दिने छैन, कमारो हुन दिने छैन, कमारो हुन दिने छैन। आज धेरै आमाहरूलाई म उत्साहित गर्न चाहन्छु, हुनसक्छ आमा बुवाले मेरो छोराछोरी ऋणमा नजाउन्, कमारो नहुन् भनेर धेरै आमा बुवाले सङ्घर्ष गर्नुभएको होला। धन सम्पत्तिको कमारो हुन् नहुन्, तर पापको कमारो पक्कै छन्। र पापको कमारो छन् भने आमा अझै पनि रुन जरुरी छ, पछताव गर्न जरुरी छ, सङ्घर्ष गर्न जरुरी छ। र आज यहाँसम्म तपाईँले राखेको सम्पत्तिले तपाईँका छोराछोरी अगाडि बढिराख्नु भएको होला। र यो आमाले आफ्ना छोराछोरीलाई कमारो हुन सङ्घर्ष गरेर बचाए, भुर्की ल्याएन, होइन, एकदमै काम गरे, जे आमाले भने त्यही कुरा छोराछोरीले पनि माने। बुवा छैनन्, आज तपाईँहरू मेरो बुवा हुनुहुन्न, प्रभुको घरमा जानुभयो। तपाईँले पनि त्यो आज सेवा गर्ने, आफ्नो बुवाको सेवा गर्ने अवसर गुमाइसक्नुभयो होला, अथवा आज हुनुहुन्न होला यहाँ। र यसको पनि सेम त्यही घटना छ, बुवाको मृत्यु भयो, अब साहुहरू आए कमारा बनाउन, तर आमा चाहिँ शान्त बसिनन्। एउटा भनाइ छ नि, बुवाको मृत्यु भयो भने छोराछोरी के अरे के हुन्छन् अरे, आधा टुरा हुन्छन् अरे। तर आमाको मृत्यु भयो भने अथवा आमाको मृत्यु के भयो भने छोराछोरी पुरै टुरा हुन्छन् अरे। यो आमाले शान्त भएनन्, बुवा नभए तापनि आमाले बुवाको भूमिका सब निर्वाह गरिन्। र त्यो बच्चा तिनीहरूले तेल ल्याए, भुड्की ल्याए, चमत्कार निक्लिन लाग्यो, चमत्कार भयो, तेल बेचेर तिनीहरूले साहुको ऋण तिरे। हालेलुया, हालेलुया। तर आमाले छोराछोरीलाई कमारो हुन दिएनन्। आज कति आमा कति बुवा आफ्ना छोराछोरी कमारो नहुन्, दुःख नपाउन् भनेर धेरै सङ्घर्ष गरिराख्नु भएको छ, रात दिन परिश्रम गरिराख्नु भएको छ ताकि आफ्ना छोराछोरीहरू कमारो नहुन्। आज धेरै म देख्छु विदेशमा, हाम्रो चर्चबाट धेरै व्यक्तिहरू विदेशमा हुनुहुन्छ। यो कहानी यहाँ नेपालमा भएका हरेक परिवारहरू, धेरै पुरुषहरू आज विदेशमा हुनुहुन्छ, धेरै जवानहरू आज विदेशमा हुनुहुन्छ। उहाँ रहरले विदेश जानुभएको छैन, उहाँहरूलाई पनि आफ्नो परिवारसँग बस्ने इच्छा छ, तर बाध्यता छ। आफ्नो छोराछोरी, आफ्नो भविष्यको पछाडिको पिँढीहरूलाई कहिल्यै पनि उनी ऋणमा नपरुन्, उनको भलाइको लागि आफ्नो खुसी मारेर उहाँहरू विदेशमा हुनुहुन्छ। कति आफ्नो घर छोडेर टाढा हुनुहुन्छ, आफ्ना छोराछोरीसँग बस्ने, आफ्नो परिवारसँग बस्ने उहाँहरूलाई पनि मन छ मित्रहरू, तर के गर्ने, उहाँहरूले आफ्नो सारा खुसी मारेर तपाईँको छोराछोरीको लागि विदेशमा जानुभएको छ। यो कसले गर्न सक्छ? के तपाईँको मित्रले तपाईँको लागि यो गर्न सक्छ? के तपाईँको मित्र तपाईँको लागि विदेश जान सक्छ? के तपाईँको साथीहरू, सङ्गतहरू जसले आमा बुवा कुरा नसुनिन, सङ्गत साथीहरूसँग लैलैमा लागेर तपाईँ बिग्रिनुहुन्छ, आमा बुवा कुरा सुन्नुहुन्न, एउटा प्रेमिकाको लागि तपाईँ दौडिन्छ, आमा बुवा कुरा सुन्नुहुन्न, के तपाईँको लागि त्यो प्रेमिका अथवा तपाईँको लागि त्यो मित्रहरू जसले तपाईँको आमा बुवा कुरा सुन्नुहुन्न, लैलैमा हुनुहुन्छ, के तिनीहरूले तपाईँको लागि विदेश गएर कमाइदिन सक्छ? यो एउटै आमाले, बुवाले, परिवारको सदस्यले मात्रै गर्न सक्छ। आफ्नो परिवारलाई बचाउनुको लागि ऋणबाट, गरिबीबाट, अनिकालबाट, हरेक चुनौतीबाट आफ्नो परिवारलाई बचाउनको लागि, आफ्नो घरको इज्जत ढाक्नको लागि त्यही आफ्नो घरको सदस्य खटिन्छ मित्रहरू, ताकि आफ्नो परिवार सुरक्षित होस्। त्यो काम आमा बुवाले गर्छ। तर हामी साथीको लैलैमा लागेर आमा बुवाको कुरा सुन्दैनौँ। सही सङ्गत गर्नुहोस्, जसले तपाईँले आमा बुवाको कुरा सुन्ने खालको अथवा परमेश्वरको नजिक जाने खालका सङ्गत छन् भने गर्नुहोस्, तर यस्तो सङ्गत नगर्नुहोस् जसले तपाईँले आमा बुवाको सम्बन्ध बिगारिदिन्छन्, परिवारको सम्बन्ध बिगारिदिन्छन्। त्यस्तो सङ्गत केही काम छैन। दोस्रो राजा 4 अध्याय 18 देखि 37 सम्म तपाईँले यो खण्डमा पाउनुहुन्छ। अर्को आमा छन् जसको नाम प्रार्थनाद्वारा उनले बच्चा प्राप्त गरेकी थिइन्, प्रभुका दासलाई आदर गरेर बच्चा प्राप्त गरेकी थिइन्। तर त्यो बच्चा अचानक उसको के हुन्छ, टाउको दुख्छ बुवासँग गएको बेला। अचानक बच्चाले आफ्नो टाउको दुख्यो भन्दा भन्दै उसको मृत्यु भइहाल्छ मित्रहरू। मृत्यु बच्चालाई लगेर परमेश्वरका जन कहाँ गए र यी आमाले आफ्नो बच्चालाई आग्रहपूर्वक बचाइन्। हालेलुया। आग्रहपूर्वक पटक पटक आग्रह गरिन् एलियालाई, एलिसालाई भने खुट्टा समातिन्, तपाईँले मेरो छोरालाई सुइदिनुहोस्, गेजीबाट केही हुने छैन। आग्रहपूर्वक, आग्रहपूर्वक, आग्रहपूर्वक प्रभु गुरुजी प्रभुका दासलाई आग्रहपूर्वक बिन्ती गरिन् र आफ्नो बच्चालाई बचाइन्। तपाईँले आफ्नो बच्चा र आफ्नो परिवारमा सुधार ल्याउनुको लागि पटक पटक परमेश्वरसँग आग्रह गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ आफ्नो परिवारमा सुधार ल्याउनुको लागि। हालेलुया। आग्रहपूर्वक उनले आफ्नो बच्चालाई बचाइन्, मरेको बच्चालाई जीवित पारिन्। हालेलुया, हालेलुया। उत्पत्तिको पुस्तक 21 अध्याय 15 देखि 19 मा हेऱ्यौँ भने यहाँनिर एउटा हागार भन्ने स्त्री छन्। घरबाट साराले उनलाई निकालिदिएपछि उनले बच्चा च्यापेर जान्छन्, जुन बच्चाको नाम इस्माइल हो।
त्यो बच्चालाई जब मरुभूमिमा गइसकेपछि उनलाई पानी प्यास लाग्छ, बच्चा रुन्छ, एकदमै चिच्याहाट गर्छ। अब बच्चाले आफ्नो प्राण त्याग्ने अवस्थामा ऊ रुइरहन्छ पानी नपाएर मरुभूमिमा। जता गयो मरुभूमि, मरुभूमि, बालुवा बालुवा मात्रै छ, कहीँ पानी भेटिन्न। बच्चा रुइरहेको छ, रुइरहेको छ र उनी रुइन्, उनी रुन थालिन्, चिच्याहाट गर्न थालिन् आफ्नो बच्चालाई बचाउनको लागि। पानी नपायो भने त्यो बच्चा बाँच्ने थिएन। आज आमाको दुःख पहाडमा तपाईँ हेर्नुहुन्छ, तपाईँ पनि पहाड क्षेत्रमा कति आमाहरू आउनुभएको होला। तपाईँले आफ्ना बच्चालाई पानी खुवाउनको लागि बच्चामा आफ्नो बच्चालाई काखमा हालेर तपाईँ के भन्छ त कुवासम्म जानुभयो होला। ती दुःखहरू तपाईँसँग छन् आमाहरूसँग। कुवासम्म गएर आफ्नो बच्चालाई बोकेर तपाईँले पानी ल्याउनु भयो होला आफ्नो घर चलाउनुको लागि। आमा त्यो हुनुहुन्छ जसले आफ्नो छोराछोरी परिवारको लागि ख्याल गर्दै गर्दा तपाईँको कतिपल्ट हातहरू पोलिहाल्छ खाना बनाउँदै गर्दा, आफ्नो सेवा गर्दै गर्दा आफ्नो परिवार हात जल्छ, तर पनि आमाले आफ्नो परिवारलाई कहिल्यै पनि त्यो पीडा महसुस गर्दैनन्। अनि बुवा त्यो हुनुहुन्छ जसले तपाईँको खाँचोहरू जहिले पनि आफू खाली खुट्टै आफ्नो चप्पल छन् छैनन्, तर आफ्नो छोराछोरीको स्कुल ड्रेस अथवा आफ्नो छोरीको असल जुत्ता हुन्, आफ्नो छोराछोरी असल हुन्। बुवाले जहिले पनि आफ्नो चप्पल होस् नहोस् फाटेका जुत्ता लगाएर बुवाले काम गरिरहेको हुन्छ, तर कहिले पनि आफ्नो पीडा लुकाएर आफ्ना छोराछोरीको असल भविष्य देख्छ। त्यो हुन् आमा बुवा। हालेलुया। अनि तपाईँले आफ्नो आमा बुवाको कुरा नसुनिकन दुनियाँ व्यक्तिको कुरा सुनेर आफ्नो आमा बुवालाई घृणा गर्ने व्यक्तिहरूलाई बाइबलले भन्दछ त्यसले श्रापित होस्। आमा बुवाको पीडा तपाईँले देख्नु, मैले देख्नुपर्ने जरुरी छ। आज मैले तपाईँलाई किन भने परिवारसहित तपाईँले आफ्ना आमा बुवाले गरेको सङ्घर्षलाई बुझ्नुहोस्। कतिजना बुवा आज विदेशमा तर्पिराख्नु भएको छ, उहाँ परिवारसँग बस्न चाहनुहुन्छ, बस्ने उहाँले सक्नुभएको छैन। सारा खुसी त्यागेर जीवन तपाईँको लागि मेरो लागि लगाइदिनु भएको छ। उहाँलाई घरमा आएर बस्ने इच्छा छ, राम्रो कपडा लगाउनु पाउनु भएको छैन। उहाँलाई पनि टाई सुट लगाएर कुनै व्यक्तिको विवाहमा निम्तमा जाने, श्रीमान श्रीमती मजासँग सारी र टाई सुट लगाएर जाने इच्छा लाग्छ होला, तर पनि त्यो खुसी त्यागेर आफ्नो जीवन पुरा दाउमा लगाएर आफ्ना छोराछोरी आफ्नै परिवारको भविष्यको लागि, अरू कुनै पनि स्वार्थ होइन, त्यो बुवा अनि त्यो आमाले गर्न सक्छ। हालेलुया। अनि त्यही आमा बुवा वृद्ध भयो भने हामी भन्छौँ आफ्नो आमा बुवालाई मार्न जाने, आफ्नो आमा बुवालाई मतलब नगर्ने। म त्यही भएर भन्छु हिन्दू धर्ममा एउटा संस्कृति छ, म जहिले पनि भन्ने गर्छु, किर्य बस्ने सिस्टम छ हिन्दू धर्ममा। अनि म जहिले पनि भन्छु मरेपछि बाँचिन्जी तिमीहरूले जो कस्तो कस्तो आमा बुवालाई मतलब नदिने, चासो नदिने, राम्रो खानाकुरा नसोध्ने, तर मरेपछि किरे बस्यो भने कसले लग्छ त? बुवाले लग्दैन, आमाले लग्दैन। तपाईँले आफ्नो आमा बुवालाई बाँचुन्जी जे गर्नुहुन्छ, उहाँले दिएको आशीर्वाद खुसी पार्नुभयो, त्यो आशिषले तपाईँ र मेरो वंशलाई अगाडि बढाउँछ। हालेलुया। उहाँले दिएको मरेपछि आमा बुवाले आशीर्वाद दिन आउँदैन। शरीर त मरिसकेपछि मुरो, प्राण गइसक्यो भने मुरो। त्यसपछि तपाईँले जति पनि त्यो प्राणमा जति पैसा हाल्नुहोस्, जति एसीमा राख्नुहोस्, केही भन्दैन। आज जीवित हुनुहुन्छ आमा बुवा, आज बोल्नुहुन्छ उहाँलाई तपाईँले जे गर्नुहुन्छ, उहाँलाई तपाईँले जे गर्नुहुन्छ उहाँले तपाईँलाई आशीर्वाद दिन खडा हुन्छ। मृत्यु भयो भने तपाईँलाई आशीर्वाद दिने व्यक्ति हुँदैन। परमेश्वरको आशिष त छ हामी माथि, तर पनि आफ्नो आमा बुवाको हात पनि हामी माथि हुन एकदमै जरुरी छ। हालेलुया। जसले आफ्नो आमा बुवालाई रुवाएर विवाह गर्छ, भागी विवाह गर्छ, खुसी नबनाएर, जसले आफ्नो अगुवालाई, मण्डली पास्टरलाई खुसी नबनाएर भागी विवाह गर्छ, त्यसको जीवनमा कहिल्यै पनि आशिष हुँदैन मित्र। पश्चाताप गर्नुपर्छ धेरै समयसम्म, अनि मात्रै आशिष ल्याउनलाई धेरै प्रार्थना गर्नुपर्छ। हालेलुया, हालेलुया। त्यस कारणले यी स्त्रीले रुएर आफ्नो बच्चालाई बचाएन। रुएर परमेश्वरले हागरलाई भन्नुभयो, त किन रुइरहेकै छस्? ऊ रुइरहेकै थिए र परमेश्वरले उसको लागि मूल फुटाइदिनु भयो र उसले पानी लिएर आफ्नो बच्चालाई खुवाए। रुएर आफ्नो बच्चालाई बचाए। आमा त्यो हुन्, रुएर पनि कसरी हुन्छ आफ्नो बच्चालाई बचाउँछ। आज यो ठाउँमा हुनुहुन्छ, तपाईँको आमा बुवाको धेरै सङ्घर्ष छ, यसकारण तपाईँ यो ठाउँमा उभिनु भएको छ, यसकारणले तपाईँ यो लेभलमा आउनु भएको छ। त्यस कारणले हरेक व्यक्तिले आफ्नो आमा बुवाको आदर गर्न बहुत जरुरी छ। आज म बुवालाई आदर गर्ने, बुवालाई म धेरै आदर गर्ने व्यक्ति हो सानैदेखि। आज बुवा मसँग हुनुहुन्न, म बुवा मसँग भइदिएको भए मैले त्यो लेभलमा बुवालाई राख्थेँ होला। आज म बुवालाई आदर गर्न चाहन्छु जब बुवा मसँग हुनुहुन्न। तपाईँसँग बुवा हिजो आज हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ भने आदर गर्नुहोस्। आज मात्रै होइन, हरेक समय आमा बुवालाई आदर गर्नु। तपाईँले जे दिनुहुन्छ सन्तुष्ट पार्नुहुन्छ। बाइबलमा हामी हेर्छौँ प्रभुका दास इसहाकले तपाईँले हरेक व्यक्तिलाई आशिष दिएका छन्, आशीर्वाद दिए, छोराहरूलाई आशीर्वाद दिएका छन् र उनको आशिषले उनीहरू फलवन्त भएका छन्। हालेलुया।
बाइबल खोलेर हेर्नुहोस्, लुकाको पुस्तकमा छ 7 अध्याय त्यसको 11 देखि 15। त्यो आमा छन् जो आमा हुन् जसले आफ्नो बच्चालाई, आफ्नो एउटा श्रीमान पनि मृत्यु भइसक्यो, तर एउटा छोरा थियो सहाराको लागि, त्यही पनि मृत्यु भएर कबर स्थानतिर लगिँदै थियो। र आमा छाती पिटी पिटी रुँदै थिइन्, छाती पिटी पिटी रुँदै थिइन्। र त्यो कुरा येशूले देख्नुभयो, त्यो पीडा येशूले देख्नुभयो। अनि येशू नजिक जानुभयो र आमाको पीडा देख्न नसकेर उहाँले त्यो बच्चालाई जीवित पार्नुभयो। ताली भए प्रभुलाई धन्यवाद दिउँ। हालेलुया। बच्चा त्यो अर्थीबाट जीवित भएर उठ्यो र आमाको अँगालोमा गयो र आमालाई जिम्मा लगाइदिनु भयो। बेसहाराको सहारा कोही छ, तपाईँको सहारा छैन होला, तर एकजना व्यक्ति हुन्छ जसले तपाईँलाई सहायता गर्नुहुन्छ। र यो आमाले रुँदै रुँदै यो आमाले पनि आफ्नो छोरालाई बचाइन्। हालेलुया। दुईटी आमाले रुएर आफ्नो बच्चालाई बचाइन्। यो आमा रुँदै छाती पिटी पिटी नरुएको भए सायद येशू त्यहाँ आउनुहुन्थेन होला। यो आमाले पनि रुँदै रुँदै आफ्नो बच्चालाई मृत्युबाट जीवित पारिन्। हालेलुया। त्यस कारणले आमा को हो त? आमा चाहिँ बुवा र आमाको कुरा हामीले सुन्न बहुत जरुरी छ। हालेलुया। जसले तपाईँ र मलाई जीवन दिनुभयो। आजको वचनबाट प्रभुले तपाईँलाई आशिष दिउन्।